तपाईहरुलाई स्वागत छ। हामीले केही कक्षाहरू गुमायौँ म बिमारी भएको कारणले गर्दाखेरिमा, त्यसैले हामीले गुमाएका कक्षाहरूलाई रिकभर गर्ने प्रयास गरिदिँदैछु। कृपया गरी तपाईँहरूले आफ्नो नोटसँगै यो भिडियोलाई पनि हेरिदिनुहोस् ताकि तपाईँहरूले ती कक्षाहरूलाई, गुमाउनुभएका कक्षाहरूलाई हामी सिक्न सक्नेछौँ। हामीले कक्षा 9 गुमायौँ, जहाँ चाहिँ हामी अहिले होइन, हामी चाहिँ जेनरे स्पेसिफिक भएर अर्थात् विधागत रूपमा विधामा आधारित भएर चाहिँ हामीले बिब्लिकल इन्टरप्रिटेसन अथवा अर्थ अनुवादमा हामी काम गरिरहेका छौँ होइन। अब हामी विशेष गरी हामीले त्यहाँ थुप्रै जेनरेहरू छ भनेर भनेका छौँ होइन, दुई चारवटा पाँच छवटा कतिवटा जेनरे छ। ती जेनरेमा चाहिँ विशेष गरी भजन सङ्ग्रह र हिब्रूका कविताका पुस्तकहरू पनि पर्छ होइन। अब ती पुस्तकहरू पढ्दा त्यसलाई हामीले कसरी अर्थ्याउने त अथवा कसरी अर्थ लगाउने भन्ने कुरा पनि सिक्नु जरुरी छ। अब हामी यदि पुरानो करार पढ्छौँ भन्दै पुरानो करारको चाहिँ अत्यन्तै महत्त्वपूर्ण साहित्यिक विधा मध्येमा चाहिँ होइन हिब्रू कविता र भजन सङ्ग्रह पर्दछ होइन। त्यहाँ हामी विशेष गरी भजन सङ्ग्रह जब पढ्छौँ होइन, अरू अब कविता हिब्रू कविताहरू छन् जुन अब जस्तै होइन त्यहाँ ती कुराहरूलाई चाहिँ हामी अध्ययन गर्नेछौँ यो कक्षामा। बाइबलको एक तिहाईभन्दा बढी भाग चाहिँ कुनै न कुनै रूपमा कवितात्मक शैलीमा लेखिएको छ। यदि हामीले हिब्रू कविताको प्रकृति नबुझी भजन सङ्ग्रह पढ्यौँ भने चाहिँ हामी पाठको वास्तविक अभिप्रायलाई गुमाउन सक्छौँ होइन। भनेपछि यदि हामीलाई हिब्रू कविताको विषयमा थाहा छैन, त्यसको संरचनाको विषयमा थाहा छैन भने चाहिँ अब त्यो हिब्रू कवितामा व्यक्त गरिएका अभिव्यक्तिहरूलाई चाहिँ हामीले अब त्यसको सठिक अर्थ नबुझ्न सकौँला होइन। त्यो कारणले गर्दाखेरिमा अब यो कक्षाबाट चाहिँ तपाईँहरूले हिब्रू कविताका प्रमुख विशेषताहरू पहिचान गर्न सक्नुहुनेछ, विभिन्न प्रकारका भजनहरूलाई वर्गीकरण गर्न सक्नुहुनेछ होइन। त्यहाँ मसीह सम्बन्धीको भजन छ, त्यहाँ विलाप सम्बन्धीको भजन छ, त्यहाँ प्रशंसा सम्बन्धीको भजनहरू छन् होइन। तिनीहरूको त्यो विभाजनलाई अथवा वर्गीकरणलाई तपाईँले थाहा गर्न सक्नुहुन्छ। अर्को चाहिँ भजन सङ्ग्रहले एउटा एकीकृत धार्मिक पुस्तकको रूपमा पनि बुझ्नु है। समग्र भजन सङ्ग्रहलाई चाहिँ तपाईँले एकै ठाउँमा ल्याएर चाहिँ अब त्यसमा परमेश्वरले के प्रकाश गर्नुभएको छ त्यो कुरालाई पनि तपाईँले थाहा गर्न सक्नुहुन्छ र त्यसको प्रकाशमा तपाईँले होइन एउटा भजन सङ्ग्रहको एउटा भजनलाई तपाईँले अर्थ अनुवाद पनि गर्न सक्नुहुन्छ र एउटा भजनको अर्थलाई लिएर तपाईँले समग्र भजन सङ्ग्रहको अर्थ अनुवाद गर्न सक्नुहुन्छ होइन। अब तपाईँले मसीह सम्बन्धी र क्रिस्ट केन्द्रित होइन भजन को अर्थहरू पनि बुझ्न सक्नुहुन्छ होइन। अब सबैभन्दा पहिला चाहिँ हामी हिब्रू कविताहरूका विशेषताहरूलाई को बारेमा हामी कुरा गरौँ। हिब्रू कवितामा चाहिँ त्यहाँ प्याराललिजम छ होइन, त्यहाँ इमेजरी छ, त्यहाँ टसेनेस छ, अर्को अक्रोस्टिक छ र अर्को चाहिँ इन्क्लुसिभ गरेर पाँचवटा कुराहरू छन्, जसलाई चाहिँ हामी नेपालीमा चाहिँ यो प्यारालिजमलाई चाहिँ समान्तरता भनेर भन्छौँ होइन, इमेजरीलाई चाहिँ चित्रात्मक भाषा भनेर भन्छौँ, अनि टसेसनेसलाई चाहिँ संक्षिप्तता भनेर भन्छौँ, अर्को सिस्टिकलाई चाहिँ हामी वर्णक्रमीय संरचना भनेर भन्छौँ र इन्क्लुसिभलाई चाहिँ आरम्भ र अन्त्य पुनरावृत्ति संरचना भनेर भन्छौँ है। अब यिनीहरू भनेको के हो त हामी एकछिन हेरौँ। जस्तै प्यारलिजम जस्तै तपाईँले भजन सङ्ग्रह 24:1 पढौँ होइन, पृथ्वी र त्यसमा भएका सबै कुरा परमप्रभुकै हुन्, संसार र त्यसमा बस्नेहरू उहाँकै हुन् भनेको चाहिँ। अब यहाँ चाहिँ के गरिएको छ भने यो भजन 24:1 पदमा चाहिँ दोस्रो पङ्क्ति संसार र त्यसमा बस्नेहरू उहाँकै हुन् भनेर त्यहाँ भनिएको छ नि होइन। त्यस्तै दोस्रो पङ्क्तिले चाहिँ पहिलो पङ्क्तिको अर्थ त्यहाँ के थियो कि पृथ्वी र त्यसमा भएका सबै कुरा चाहिँ परमप्रभुकै हुन्। यो जुन परमप्रभुकै हुन् भन्ने जुन यो यसको अर्थ छ होइन, जुन त्यसको आशय छ त्यो भजनकारको, होइन, त्यो चाहिँ त्यसलाई चाहिँ के गरिरहेको छ, त्यसको दोस्रो पङ्क्तिले पनि त्यही अर्थलाई चाहिँ दोहोऱ्याइरहेको छ। त्यसैले चाहिँ अब दुवै पङ्क्तिले चाहिँ एउटै सत्यतालाई तर फरक शब्दहरूमा व्यक्त गर्छ यो प्यारलिजममा चाहिँ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब जस्तै हामीले यस्तो भजनहरू पढ्दाखेरिमा चाहिँ यो चाहिँ समान्तरताका भजन के को त्यो संरचनामा लेखिएको चाहिँ हिब्रू भजन हो भनेर हामीले थाहा गर्नुपर्छ। त्यो भजनमा चाहिँ प्रायःजसो त्यसको दोस्रो पङ्क्तिले चाहिँ पहिलो पङ्क्तिकै कुराहरूलाई दोहोऱ्याइरहेको हुन्छ, त्यसकै अर्थलाई त्यसले दोहोऱ्याइरहेको हुन्छ है त। अब त्यसमा पनि हामी विशेष गरी यो प्यारलिजममा पनि हामी यसलाई दुईटा सब डिभिजन गर्न सक्छौँ अथवा त्यसलाई उपसमूहहरूमा विभाजन गर्न सक्छौँ, क्याटेगोराइज गर्न सक्छौँ। एउटा चाहिँ एन्टिथेटिकल प्यारलिजम, अर्को चाहिँ सिन्थेटिक प्यारलिजम, होइन। यो एन्टिथेटिक प्यारलिजममा चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तै दोस्रो पङ्क्तिले पहिलो पङ्क्तिको भन्दा विपरीत विचारलाई प्रस्तुत गर्छ। जस्तै उदाहरणको लागि भजन सङ्ग्रह 1:6लाई हेर्नुहोस्, त्यहाँ के भनेको छ भने किनकि परमप्रभुले धर्मीहरूको मार्ग जान्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हेर्नुहोस् त, अब धर्मीहरूको मार्ग जान्नुहुन्छ भनेर चाहिँ धर्मीहरूको मार्गको कुरा गरिएको छ भने दोस्रो पङ्क्तिमा चाहिँ के गरिएको छ, दुष्टको मार्गको कुरा गरिएको छ, होइन। त्यो कारणले गर्दाखेरिमा त्यो पहिलो विचार, होइन, त्यो भजनकारको पहिलो विचार भन्दा उसको दोस्रो विचार, होइन, दोस्रो विचार र पहिलो विचार चाहिँ त्यहाँ के छ, विपरीत विचारहरू त्यहाँ प्रस्तुत गरिएको छ है। यहाँ चाहिँ अब के गरेको छ, यो भजन सङ्ग्रहमा चाहिँ दुष्ट र धर्मी बिचकोमा चाहिँ त्यहाँ तुलना गरिएको छ है। अब यो एन्टिथेटिकल प्यारलिजममा चाहिँ हामी त्यस प्रकारका भजनहरूमा चाहिँ हामी यो यस्तो कुराहरू देख्छौँ। अर्को चाहिँ सिन्थेटिक प्यारलिजम, होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा दोस्रो पङ्क्तिले पहिलो विचारलाई विस्तार गर्छ, होइन, एक्सप्यान्ड गर्छ अथवा एक्सप्लेन गर्छ, होइन, भनेको त्यसलाई चाहिँ व्याख्या गर्छ। जस्तै भजन सङ्ग्रह 19:7लाई तपाईँ पढ्नुहुन्छ भने त्यहाँ के भनेको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, यसले आत्मालाई पुनर्जीवित गर्छ भनेको छ, होइन। अब यहाँ के गरेको छ भने दोस्रो भागले यसको दोस्रो पङ्क्तिले चाहिँ के गरेको छ, त्यो पहिलो पङ्क्तिको चाहिँ त्यसको परिणामलाई चाहिँ बताउने प्रयास गरेको छैन। त्यो परमेश्वरको व्यवस्था सिद्ध भएको कारणले गर्दाखेरिमा चाहिँ अब त्यसले चाहिँ हाम्रो आत्मालाई चाहिँ के गर्ने क्षमता राख्छ, पुनर्जीवित गर्ने क्षमता राख्छ भनेर भनेको चाहिँ। अब हामीले अब विचार गर्न सकौँला अथवा हामीमा प्रश्न आउन सक्ला, होइन, हाम्रो यो बिब्लिकल इन्टरप्रिटेसनमा चाहिँ अब यसले चाहिँ के रोल खेल्ला त भन्दाखेरिमा कहिलेकाहीँ अब कुनै शब्द अस्पष्ट भए, होइन, दोस्रो पङ्क्तिले त्यसको अर्थ स्पष्ट पार्छ, होइन। जस्तै अब हामीले प्याराजमा हेर्दाखेरिमा पहिलो कहिलेकाहीँ चाहिँ हामीले पहिलो पङ्क्तिको अब कुरा के भन्नु खोज्यो होला भनेर हामीले बुझिरहेको हुँदैनौँ, होइन। तर जब हामी दोस्रो पङ्क्ति पढ्छौँ अनि त्यसले ए लेखकले त यो भनेको रहेछ भनेर हामीलाई थाहा हुन्छ। त्यसैले के गर्छ, अब दोस्रो पङ्क्तिले चाहिँ अर्थलाई स्पष्ट पार्छ। त्यसैले अब हिब्रू कवितामा, होइन, एउटा पङ्क्तिलाई अलग गरेर हामीले चाहिँ अर्थ लगाउनु हुँदैन, होइन। एउटा मात्रै पङ्क्ति पढ्ने अनि त्यसको आधारमा हामीले त्यसलाई अर्थ्याउनु हुँदैन, इन्टरप्रेट गर्ने काम गर्नु हुँदैन है। त्यो कारणले गर्दाखेरिमा यी कुरालाई चाहिँ हामीले ध्यान राख्नुपर्छ। अर्को चाहिँ हामी हिब्रू कवितामा चाहिँ हामी इमेजरी पाउँछौँ, होइन, जसलाई चाहिँ हामी चित्रात्मक भाषा भनेर भन्छौँ, होइन। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कविताले अमूर्त सत्यलाई दृश्य चित्रद्वारा वर्णन गर्छ। अब जस्तै यसलाई चाहिँ हामीलाई म तपाईँहरूलाई कसरी तपाईँहरूलाई बुझाउन सजिलो गर्छु भन्दा जस्तै तपाईँहरूले त्यो +2 फेल यस्तो यस्तो हिन्दी मुभीहरू हेर्नु भएको छ नि, तारे जमिन पर, जहाँ चाहिँ के गर्छ भने भनेको शिक्षकले पढाउँदै गरेको कुरा चाहिँ उसको आँखा अगाडि चाहिँ सदृश्य हुन्छ क्या, होइन। उसले चाहिँ त्यसरी चाहिँ त्यसलाई चाहिँ खुट्काउने प्रयास गरिरहेको हुन्छ, होइन। अब यहाँ पनि ठिक्कै यसको सेन्स पनि त्यस्तै हो है कि जस्तै जस्तै हामी तपाईँ र मैले भजन सङ्ग्रह 23:1 जब पढ्छौँ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ भनेर भनिएको छ, होइन। अब के त्यहाँ साँच्चै नै दाउदले चाहिँ यो भजन लेखेको छ अनि दाउदले चाहिँ परमप्रभु चाहिँ एउटा गोठालो हुनुहुन्छ भनेर भनिरहेको थिए त? होइन, होइन। तर उनले चाहिँ त्यो गोठालाको चित्र प्रस्तुत गरेर चाहिँ उनले चाहिँ परमेश्वरको त्यो हेरविचार गर्ने, रक्षा गर्ने, वास्ता गर्ने त्यो उहाँको त्यो स्वभावलाई, उहाँको त्यो चरित्रलाई चाहिँ उनले व्यक्त गरिरहेको हामी पाउँदछौँ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यहाँ चाहिँ यो के गरिरहेको छ, त्यो परमेश्वरको जुन अमूर्त अब्स्ट्र्याक्ट क्यारेक्टरिस्टिक्स छ, होइन, त्यो अब्स्ट्र्याक्ट जुन पक्ष छ, एस्पेक्ट छ, त्यसलाई चाहिँ के गरिरहेछ यहाँ त्यो गोठालो एउटा जीवन्त एउटा उदाहरणलाई प्रस्तुत गरेर उनले चाहिँ त्यहाँ त्यसलाई व्यक्त गरिरहेछ। अब यसले चाहिँ हामीलाई बिब्लिकल इन्टरप्रिटेसन के हेल्प गर्छ भन्दाखेरि यसले चाहिँ अब होइन, जस्तै अब हामीले यसले चाहिँ परमेश्वरको हेरचाह, सुरक्षा, मार्गदर्शन र प्रबन्धलाई जनाउँछ भनेर चाहिँ अब हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ, जब हामी त्यो कविता पढ्छौँ, त्यो कविता पढ्दै गर्दा पनि तपाईँ र मेरो अगाडि पनि ठ्याक्कै होइन त्यो गोठालोको दृश्य चाहिँ अगाडि आउँछ कि। अब किनकि हामी पनि नेपालमा बस्छौँ अनि हाम्रो देशमा पनि गोठालो जाने होइन कुराहरू चाहिँ थिए होइन, गाउँघरमा अझ पनि जानुहुन्छ, जसले गर्दाखेरिमा चाहिँ अब त्यो गोठालो चाहिँ कस्तो हुन्छ भनेर ठ्याक्कै हामी कल्पना गर्न सक्छौँ होइन, जब यो भजन सङ्ग्रह पढिन्छ। हो, त्यही कुरा चाहिँ यसलाई चाहिँ इमेजरी भनेर भनिन्छ है। अर्को चाहिँ टसेनेस होइन, टसेनेस होइन अथवा संक्षिप्तता होइन, संक्षिप्तबाट चाहिँ यो नाउँ बनाउनुको लागि, संज्ञा बनाउनुको लागि संक्षिप्तता भनेर। अब संक्षिप्तता भनेको के भन्छ, संक्षिप्त भनेको छोटकरीमा होइन। जस्तै हिब्रू कविता चाहिँ कुनै कुनै हिब्रू कविताहरू चाहिँ अत्यन्तै छोटो हुन्छ क्या, एकदमै छोटो हुन्छ, एउटै वाक्य मात्रै पनि हुनसक्छ होइन। तर त्यो एउटै वाक्य भए पनि त्यसमा चाहिँ धेरै अर्थ, गहिरो अर्थ लुकेको हुन्छ है। जस्तै अब उदाहरणको लागि यहोवा मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ भनेर त्यहाँ भनिएको छ होइन भजन सङ्ग्रहमा। अब केवल केही शब्दमा चाहिँ हामी त्यहाँ के देख्छौँ, विशाल धर्मशास्त्रीय सत्यतालाई हामी समेटेको देख्छौँ, थियोलोजिकल ट्रुथलाई हामी त्यहाँ देख्छौँ होइन। त्यो याहवे जो इजरायलका परमेश्वर हुनुहुन्छ, जो इजरायलका सृष्टिकर्ता हुनुहुन्छ, जो इजरायलका उद्धारकर्ता हुनुहुन्छ, त्यो चाहिँ वास्तवमा इजरायललाई उज्यालो होइन, प्रकाश, त्यो ज्ञान दिनुहुने र इजरायलको उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ, त्यस किसिमको परमेश्वर हुनुहुन्छ भन्ने अर्थलाई चाहिँ त्यसले बोकेको छ होइन। त्यो कारणले गर्दाखेरिमा त्यो याहवे परमेश्वर चाहिँ त्यो अरू ईश्वर जस्तो चाहिँ होइन, तर इजरायलका त्यो याहवे ईश्वर चाहिँ उहाँ चाहिँ इजरायलको उद्धारक हुनुहुन्छ होइन। इजरायलको ज्योति र मुक्तिले चाहिँ प्रायः जसो त्यसले चाहिँ हामीलाई सकारात्मक होइन त्यो अर्थमा त्यसलाई प्रयोग गरिरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरिमा अब यसले पनि के गर्ने भयो, हाम्रो हिब्रू कविताको त्यो संरचनालाई जब हामी बुझ्छौँ अनि त्यसले पनि अब हाम्रो अर्थ अनुवादमा चाहिँ यसलाई सजिलो पार्दछ। कहिलेचोटि अब कतिचोटि हामी यो पदलाई त पढ्छौँ तर यसको अर्थलाई हामी बुझ्न सक्दैनौँ, ओहो यसमा त गहिराइ छ भनेर लिँदैन, हामी केवल यसलाई सामान्य एउटा पदको रूपमा लिन्छौँ। ए परमेश्वर त एउटा ज्योति हुनुहुँदो रहेछ होइन, बाइबलले उहाँलाई ज्योति भन्छ अब भनेर मात्रै त्यो गर्न सक्छौँ। तर त्यहाँ हामी चाहिँ के छ होइन त्यो डक्ट्रिनल एस्पेक्ट पनि हामी त्यहाँ देख्न सक्छौँ क्या होइन, थियोलोजिकल त्यो ट्रुथ पनि हामी त्यहाँ देख्न सक्छौँ। अर्को चाहिँ अक्रोस्टिक होइन, अक्रोस्टिक जसलाई चाहिँ वर्णक्रमीय संरचना भनिन्छ। अब यो वर्णक्रमीय संरचना भनेको चाहिँ के हो भन्दाखेरिमा प्रत्येक श्लोक चाहिँ हिब्रू वर्णमालाको क्रमअनुसार सुरु हुन्छ। जस्तै तपाईँले भजन सङ्ग्रह 19 हामी सबैलाई थाहा छ होइन, जहाँ चाहिँ अल्फाबिट के अरे हामी के अरे हिब्रू अल्फाबेटहरूको चाहिँ त्यहाँ प्रयोग गरिएको छ। अब त्यो किन त्यसरी गरिएको छ भन्दाखेरिमा होइन, त्यसरी चाहिँ किन भजनहरूलाई चाहिँ उनीहरूले चाहिँ अब वर्णक्रम अनुसार उनीहरूले चाहिँ मिलाएर राखे भन्दाखेरिमा चाहिँ त्यो चाहिँ विशेष गरी अब पहिलाको समयमा त भजनहरू त आराधनाको समयमा प्रयोग गरिन्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो सम्झनलाई चाहिँ सजिलो होस् भनेर चाहिँ उनीहरूले त्यसो गरेको थियो होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यो विलाप भयो होइन, भजन सङ्ग्रह 119 भयो होइन, यी सबै चाहिँ अब त्यो चाहिँ त्यसलाई अल्फाबेटिकल्ली हिब्रू अल्फाबेटिकली एरेन्ज है, एकछिन माफ गर्नु होला।